हामी नेपाल मुस्लिम पेजबाट लाइभ हेर्दैछौँ। विरोध प्रदर्शन पैगम्बर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अपमानको विरुद्धमा सामाजिक सञ्जालमा लेखेका।
Against the Prophet of the मुस्लिमहरूले सिग्नेचर गरेका छन्। म यो दुईटै प्रमुख जिल्ला अधिकारीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु र मलाई विश्वास छ प्रमुख जिल्ला अधिकारीज्यूले भारतीय प्रधानमन्त्रीलाई यो ज्ञापन पत्र जुन हामीले यहाँ दिइरहेका छौँ यो नेपालकै पहिलो ज्ञापन पत्र हो। यसलाई उहाँले बुझाउनका लागि, पठाउनका लागि जमर्को गर्नुहुनेछ, प्रयास गर्नुहुन्छ भन्ने हामीले आशावादी लिएका छौँ। र साथै बाँकेको जुन यो राजेश जलान भन्ने हुनुहुन्छ उहाँलाई तत्कालै यो सद्भाव बिथोल्ने गरी जुन यो यत्रो बाँसलाई आज उठान गर्नुभएको छ, उठाएर सडकमा ल्याउनु भएको छ, त्यसका लागि उहाँलाई अविलम्ब कारवाही गर्नका लागि उहाँले भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। इन्डियामा महिनौदेखि यो विवाद भइराख्दा नेपाली मुस्लिमहरू चुप लागेर बसिरहेको अवस्था थियो, तर जलानले जसरी यो स्ट्याटस लेखिसकेपछि पछिल्लो दुई दिनदेखि नेपाली मुस्लिमहरू नेपालगञ्जमा मात्र होइन आज देशका केही भागहरूमा यो प्रदर्शनहरू भएको छ र यसलाई तत्काल नियन्त्रण गर्नका लागि भूमिका निर्वाह गर्नुहुन्छ भन्ने आशाका साथ म यो दुईटै ज्ञापन पत्र प्रमुख जिल्ला अधिकारीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। र यसपछि आफ्नो थोरै यो आफ्नो विचार राखिदिनु हुनका लागि प्रमुख जिल्ला अधिकारीज्यूलाई म आग्रह गर्न चाहन्छु। र यो जलानले लेखेका स्ट्याटसका
रुक जा भैया, रुक जा, रुक जा,
म दिन चाहन्छु। ए भाइ, आप लोग थोड़ा पीछे हो गया, फोटो खींचने दीजिए, मीडिया को भी दीजिए
थोड़ा पीछे हो जा भैया, मीडिया को आने दीजिए और बाकी लोग सुनिए।
थोड़ा पीछे पीछे थोड़ा रास्ता पीछे कर दो थोड़ा।
हाम्रो चाहिँ यस नेपालगञ्जमा खास गरिकन बाँके जिल्ला अन्तर्गतका नेपालगञ्जमा बस्ने जुन मुस्लिम समुदायका व्यक्तिहरू आज चाहिँ आफ्नो गुनासोसहित यहाँ आउनुभएको छ र त्यो गुनासोको सम्बन्धमा मेरो भनाइ के छ भने यो चाहिँ राष्ट्रको तर्फबाट, सरकारको तर्फबाट हरेक सम्प्रदाय, त्यसमा पनि मुस्लिम सम्प्रदायलाई हामीले उच्च सम्मान गर्दै आएका छौँ। यो चाहिँ अब सरकारको तर्फबाट, राज्यको तर्फबाट अब यहाँहरूलाई अपमान गर्ने कुनै पनि मनसाय छैन। एकजना व्यक्तिले गरेका कारणले गर्दाखेरि सबै व्यक्तिको एउटै सोचाइ, एउटै बुद्धि हुन्छ भन्ने हुँदैन। त्यो एउटा व्यक्तिका कारणले गर्दाखेरि जुन चाहिँ अर्को धर्म सम्प्रदायको बिचमा चाहिँ आत्मामा ठेस पुर्याउने काम भएको छ, त्यो चाहिँ गलत काम हो। त्यसको लागि हामीले कानुनी प्रक्रिया अगाडि बढाउँछौँ। र अर्को चाहिँ यहाँले जुन भारतबाट चाहिँ जुन कुराहरू चाहिँ मुस्लिम सम्प्रदायको विषयमा कुरा उठेको छ, त्यस विषयमा पनि यहाँले सम्बोधन गरेर लेख्नु भएको छ। त्यो विषय चाहिँ हामीले सम्बन्धित निकायमा पठाइदिन्छौँ। यहाँको भावना त्यो सम्बन्धित ठाउँमा पनि पुगोस् भनेर भन्ने मेरो तर्फबाट पहल रहन्छ। र जे होस्, बाहिरी मुलुकमा जे भए पनि हाम्रो नेपालको सन्दर्भमा हाम्रो मुस्लिम समुदाय, त्यस्तै गरेर हिन्दू सम्प्रदाय सम्पूर्ण मिलेर असाध्यै राम्रो सद्भावका साथ बसेको पाएका छौँ। यो चाहिँ हाम्रो सबैभन्दा सुन्दर पक्ष छ। र केही व्यक्तिहरूले त्यो कुरालाई बिथोल्न खोज्छन्। त्यस्ता बिथोल्ने व्यक्तिहरूलाई, तत्त्वहरूलाई हामीले चाहिँ समयमै त्यसलाई सम्बोधन गर्नुपर्छ र कानुनी उपचार गर्नुपर्छ। त्यो गर्न सकियो भने हाम्रो धार्मिक सद्भाव बिग्रन पाउँदैन। र यो सद्भावको सहर एकदम धार्मिक सम्प्रदायको लागि असाध्यै नमुनाको सहरमा चाहिँ नेपालगञ्ज चाहिँ हामीले अन्यत्रबाट पनि हामीले सुन्दाखेरि पनि धार्मिक सम्प्रदायको लागि असाध्यै नमुनाको सहर भनेर यो चाहिँ सद्भावको सहर भनेर नामाकरण गरिएको छ। त्यो खालको सद्भाव यहाँहरूले कायम गर्नको निम्ति सहयोग गर्नको लागि अनुरोध छ। म मेरो तर्फबाट अनुरोध गर्छु र हामीले कानुनी कारवाही गर्ने प्रक्रिया हामीले प्रारम्भ गर्छौँ।
धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यूले।